जर्ज प्रिन्स कार्कीको पेनाल्टी प्रहार चुक्दा अप्रत्याशित रूपमा दावेदार नेपाली सेनालाई टाई ब्रेकरमा पराजित गर्दै धरान फुटबल क्लब आहा रारा फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गर्न सफल भएको छ। यो सिजन मोफुसलमा 5 उपाधि जितिसकेको सेना प्रतियोगिताको दावेदार रहेको थियो, तर धरान फुटबल क्लबले सेनालाई मात दिएको छ। खेलको निर्धारित 90 मिनट भने एक एक गोलको बराबरीमा सकिएको थियो। खेलको 18 मिनटमा एरिक बिष्टको पासमा कप्तान भरत खवासले गोल गर्दै नेपाली सेनालाई अग्रता दिलाएका थिए। 1-0ले अघि बढ़िसकेको सेनाले यसपछि पनि पाएको मौकालाई भने सदुपयोग गर्न सकेन। प्रिन्स जर्ज कार्की र नवयुग श्रेष्ठले पाएको मौका चुकाएका थिए, तर 63 मिनटमा धरानका निशान लिम्बू चुकेनन् र खेल एक एक गोलको बराबरीमा पुगेको थियो। यसपछि 10-10 मिनटको अतिरिक्त समय थपिएको थियो, जहाँ दुवै टीमबाट गोल हुन सकेन र खेल टाई ब्रेकरतर्फ धकेलिएको थियो। कप्तानको जिम्मेवारी पाएका जर्ज प्रिन्स कार्कीको पेनाल्टी प्रहार चुक्यो र यही पेनाल्टी प्रहार चुक्दा सेना हार भोग्न बाध्य भयो। सेनाको लागि नवयुग श्रेष्ठ, दीपक गुरुङ, दीप लामा र विवेक बस्नेतले गोल गरेका थिए। धरान फुटबल क्लबलाई टाई ब्रेकरमा 5-4 को जित दिलाउने क्रममा विष्णु सुनार, निशान लिम्बू, बुद्धिमान राई, रोमन लिम्बू र सुरज विकले गोल गरे। यसरी सेनालाई मात दिँदै धरान फुटबल क्लबले सेमी फाइनलको यात्रा तय गरेको छ। स्विस स्टार रोजर फेडरर छैटौं पटक अस्ट्रेलियन ओपन उपाधि जित्दै करियरको 20औं ग्रान्ड स्लाम जित्न सफल भएका छन्। सिजनको पहिलो ग्रान्ड स्लामको फाइनलमा क्रोएसियन मारिन सिलिकलाई 5 सेटको प्रतिस्पर्धात्मक खेलमा 3-2ले मात दिँदै रोजर फेडररले उपाधि आफ्नो नाममा लेखाएका हुन्। रोजर फेडररले शुरूआत राम्रो गर्दै पहिलो सेट 6-2ले जितेका थिए। एक सेट गुमाएका मारिन सिलिकले दोस्रो सेटमा भने कमब्याक गरे। टाई ब्रेकरमा दोस्रो सेट आफ्नो पक्षमा पार्दा खेल 1-1 को बराबरीमा पुगेको थियो। 1-1 को बराबरीपछि तेस्रो सेट फेडररले 6-3ले जितेका थिए। 2-1 को अग्रतालाई रोजर फेडररले चौथो सेटमा जोगाउन सकेनन् र चौथो सेट मारिन सिलिकले 6-3ले जिते। चौथो सेट सिलिकले जितेपछि खेलको निर्णय अन्तिम सेटबाट भयो, जहाँ पाँचौं सेट एकपक्षीय बन्यो र रोजर फेडररले 6-1ले पाँचौं सेट जित्दा करियरको छैटौं अस्ट्रेलियन ओपन उपाधि जितेका छन्। यो उपाधि जितेसँगै रोजर फेडररले अस्ट्रेलियन ओपन सर्वाधिक 6 पटक जित्ने रेकर्ड समेत बराबरी गरेका छन्। यसअघि नोभाक जोकोभिच र रोय एमर्सनले 6-6 पटक अस्ट्रेलियन ओपनको उपाधि उचालेका थिए। 36 वर्षीय रोजर फेडररको करियरको भने यो 20औं ग्रान्ड स्लाम उपाधि हो।